पुराना पार्टीहरू र नयाँ पार्टीहरूमा कुनै भिन्नता देखिँदैन। चरित्र त्यही हो, तिनको नेतृत्वले बोल्ने भाषा त्यही हो। अब एक दुई दिन भयो बालेन शाह र रविको एकता भयो अरे, अब बडा गजब हुने भयो। अब कुलमानलाई जोडेपछि त अब यो राष्ट्र बडा स्वर्ग हुने भयो भन्ने खालको भाष्य निर्माण भइराखेको छ। मलाई लाग्छ त्यस्तो हुँदैन। यहाँ को मिलेनन्? प्रचण्ड र ओली मिल्दा पनि भएन, देउवा र प्रचण्ड मिल्दा पनि भएन, ओली र देउवा मिल्दा पनि भएन, मधेसी नेताहरूसँग मिल्दा पनि भएन, पहाडीसँग मिल्दा पनि भएन, काङ्ग्रेस, एमाले, माओवादी सबै तिनै पार्टी एक ठाउँमा आउँदा पनि भएन। भने नयाँ भनिएका तीनजना, यो अहिलेको सामाजिक सञ्जालले भाइरल बनाएका तीनजना अत्यन्तै महत्त्वाकांक्षी, अत्यन्तै महत्त्वाकांक्षी। मैले किन भनेको भने राजनीतिमा महत्त्वाकांक्षा त चाहिन्छ, तर अति महत्त्वाकांक्षा चाहिँ त्यो आत्मघाती नै हुन्छ। राजनीतिमा चाहिँ अति महत्त्वाकांक्षाले चाहिँ विपद निम्त्याइदिन सक्छ। जेनजी आन्दोलन यी नयाँ पुराना यी तत्त्वहरू, पार्टीका नेताहरू, अभियन्ताहरू, स्वतन्त्र या के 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 भन्नेहरू जो छन्, यिनीहरूका अवाञ्छित गतिविधि र यिनीहरूले बोल्ने भाषाको परिणाम थियो त्यो जेनजी आन्दोलन। यिनीहरूले गर्दाखेरि त्यो युवाहरूलाई त्यति उत्तेजक, अराजक, आफ्नै देशमा आगो लगाउन सक्ने, आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउन पनि तयार हुने, आफ्नै दाजुभाइलाई पनि मारकाट गर्नका निमित्त अलिकति पनि चाहिँ त्यो अप्ठ्यारो नमान्ने, त्यस्तो एउटा हिंस्रक प्राणीको रूपमा नेपालीहरूलाई बनाए। त्यो बनाउने कुरामा चाहिँ केपी ओलीको भाषाले पनि काम गरेको छ, प्रचण्डको भाषाले पनि काम गरेको छ। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चाहिँ म यसमा नाम लिन्न, किनभने उहाँको भाषा यदाकदा कहीँ कमजोर होला, तर अलिकति प्रजातान्त्रिक नै भाषा उहाँले प्रयोग गर्नुहुन्थ्यो। त आफू विरुद्ध र आफ्नो पार्टी विरुद्ध कसैले केही कुरा गर्यो भने त त्यो नेताहरूको चरित्र नै हो, त्यसप्रति कडा टिप्पणी गर्ने, त्यही ढङ्गको भाषामा त्यसको प्रतिवाद गर्ने, त्यो त स्वभाव नै हो पार्टीका नेताहरू। त्यो आजदेखि होइन, त्यो यहाँ नेपालमा मात्र होइन, कहीँ पनि त्यस्तो हुने गर्छ, त्यस्तो गर्छन्। यो दलीय व्यवस्थामा एकले अर्कोलाई सत्तो शराब गर्ने काम गर्छन्। त जेनजी आन्दोलनपछि पूर्व प्रधानमन्त्री केपी ओलीले ल मलाई गोली हाने हुन्छ, तिम्रो शक्ति छ भने हान, गोली छ, बन्दुक छन् तिमीहरूसँग भन्नुभयो। त्यो पार्टीका अरू नेताहरूले पनि ल त छोइ हेर त, हाम्रो पार्टी सब के अरे अध्यक्षलाई देश ठप्प बनाउँछौँ, के के गर्नुपर्छ हामी गर्छौँ भनेर धम्काउनु भयो उहाँहरूले। अब रवि लामिछानेलाई त अब कतिलाई धम्की दिए, कतिलाई के के गरेर उनी कहाँ आइपुगे, त्यो जग जाहेर नै छ। मैले अघि भने बालेन शाह र रविको एकता भयो रे, अब के के हुन्छ भन्दैछन् दुनियाँले। मलाई लाग्छ केही पनि हुनेवाला छैन। बालेन शाहले पनि गर्नु नगर्नु गरे हो, भन्नु नभन्नु भने हो, सिंहदरबारमा आगो लगाउँछु भनेकै हो, आगो लगाए पनि। आगो लगाउने मामलामा जेनजी युवाहरूले उक्साउने उनी महत्त्वपूर्ण भूमिका उनको छ, बालेन शाहको छ। उनको त्यो लोकप्रियताले देशमा आगो लगाउनका निमित्त मद्दत गर्यो, सहयोगी भूमिका खेल्यो। अहिले अब यस्तै तत्त्वहरू मिलेर के के न गर्छौँ भनिराखेका छन्। मलाई लाग्छ यिनीहरूले केही पनि गर्नेवाला छैन। अरू थप देशमा सङ्कट पैदा हुन्छ, नेपाली जातिका बीचमा भयानक एउटा विद्रोहको र मारकाटको स्थिति निर्माण हुन्छ। आफ्नो विकल्प नदेख्ने यी ठुला पार्टीहरू, यी नेताहरूमा जो सर्वसत्तावादी जो चिन्तनबाट ग्रस्त छन्, लोकतन्त्रको आवरणमा आफूलाई नदेखिने गरिकन पर्दाभित्र जो तानाशाहको रूप स्वयं यिनीहरूले धारण गरेका छन्, यिनीहरूले पनि सजिलै छोड्नेवाला छैनन्। यस कारणले नेपाल यी नयाँ पार्टी खडा गर्नेहरू, नयाँ भनिएकाहरू, भाइरलवालाहरू, सामाजिक सञ्जालले नेता बनाएकाहरू र यी पुराना पार्टीहरूबीच एक प्रकारको महाभारत त्यो ढिलो चाँडो सुरु हुन्छ, चाहे त्यो चुनावको बहानामा होस् चाहे अरू अन्य कुनै बहानामा त्यो हुने स्थिति देखिँदैछ। त बारम्बार सबभन्दा म चाहिँ यो सुशीला कार्कीको सरकार र विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीजीलाई यो स्थिति निर्माण गर्ने कुरामा उहाँले झनै महत्त्वपूर्ण भूमिका खेलिदिनुभयो। देशलाई अरू द्वन्द्वमा, अरू अराजकता र अव्यवस्थामा फसाउने त्यो कुकर्म गर्नका निमित्त सुशीला कार्कीको आवश्यकता राष्ट्रले महसुस गरेको थिएन। मैले बारम्बार भन्ने गरेको छु, जेनजी आन्दोलन माथि उभिएपछि त त्योभन्दा अगाडिका तमाम शासकहरूले, प्रशासकहरूले गरेका जो अपराध छन् त्यसमाथि निर्मम ढङ्गले हमला गरेर मुलुकलाई एउटा दिशामा लैजानका निमित्त उहाँले प्रयास गर्नुपर्थ्यो। त्यो गरेको भए उहाँलाई कसैले पनि रोक्नेवाला थिएन। उहाँको तस्बिर प्रत्येक नेपालीले घरमा राख्थे। उहाँले एउटा कालीको रूप धारण गरेर न्याय दिनुका निमित्त उहाँ तयार भएको भए उहाँले अलि आँसु बगाउनु पर्ने अथवा गुनासो गर्नुपर्ने, बडा कस्तो अवस्थामा चाहिँ हामीलाई यो जिम्मेवारी हामीले लिएछौँ भनेर त्यो कुनै ग्लानी गर्नुपर्ने, स्वयं आफै दुःख व्यक्त गर्नुपर्ने स्थिति निर्माण हुँदैन थियो नि। उहाँले आफूले बुझ्नु भएन, गर्न पर्ने काम चाहिँ उहाँले केही पनि गर्नु भएन। अब गर्न नहुने सबै गर्नका निमित्त उहाँ तयार भएको देखिन्छ। अहिलेसम्म त्यो मन्त्रीमण्डल के के बनाउँदै हुनुहुन्छ उहाँले, त स्वाभाविक सरकार होला जस्तो बडा गजबको कुनै नयाँ तरक्की शासन सत्तामा बसेर ल्याएर पनि फर्केर जाउँला भने जस्तो गरी उहाँले काम गर्दै हुनुहुन्छ, जो त्यो अत्यन्तै त्यो केटाकेटी काम कुरा हो जस्तो लाग्छ मलाई। त्यो विवेकयुक्त भद्र शासक भइदिएको भए त्यस्तो गर्दैन उसले। त्यसले के अन्याय हो के न्याय हो, के कारणले चाहिँ आफू सत्तामा आएका हौँ हामी भन्ने कुरा त्यसले बुझ्छ। बुझिसकेपछि त्यही ढङ्गले उसले आफ्नो कार्य सम्पादन गर्ने एउटा स्थिति निर्माण गर्छ, आफै गर्ने हो नि, अरूले गरिदिने त होइन। त्यो गर्नका निमित्त उहाँ तयार हुनु भएन। अब उहाँले लगभग दुई पटक भयो होला शीर्ष नेताहरू ठुला पार्टीका शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली लगायतलाई बोलाएर उहाँले चुनावमा सहभागी भइदिन अपिल गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र त्यही पार्टीका नेताहरूले शान्ति सुरक्षाको स्थिति बलियो भयो भने हामी चुनावमा जान्छौँ भनेर भनेका छन् उनीहरूले। त्यो बारम्बार उनीहरूले त्यो किन भनिराखेका छन् भने जेनजी आन्दोलनले जो युवा पुस्ता भड्किएको छ त्यो पनि विभाजित छ। त्यो कोही चुनावको पक्षमा छन्, कोही चुनावको विपक्षमा छन् र दलका नेता कार्यकर्ताहरू र जेनजी युवाहरूको बिचमा जिल्ला जिल्लामा हरेक ठाउँमा भिडन्त हुने, मारकाट हुने स्थिति पनि छ। र शान्ति सुव्यवस्था शेरबहादुरजीले, ओलीजीले कस्तो छ भन्ने कुरा त उहाँले भदौ 24 गते नै देखिहाल्नुभयो, भोगिहाल्नुभयो। प्रहरीहरूले आफ्ना ब्यारेक छोडेर, आफ्ना हतियार छोडेर भाग्नु परेको स्थिति त्यो सबैका सामु जगजाहेर छ। सेनाले हात उठाएर बसेको सबैलाई जगजाहेर छ। त यस्तो स्थितिमा चुनाव गर्ने भनेर छलफल भइराखेका छन्, पार्टीका नेताहरूले चुनावमा जान्छौँ भनिराखेका छन्। बालेन शाह कुनै बेलामा सङ्घीयताको विपक्षमा उभिएको मान्छे, मतदान नगरेका मान्छे, हैन, दलका नेताहरूलाई सबैले चोर भन्दै हिँडेका मान्छे, सिंहदरबारमा आगो लगाउनुपर्छ भन्ने उनको सपना जेनजी आन्दोलनले पुरा गरिदियो। त्यत्रो एउटा बवन्डर मचाउनका निमित्त जनताका बीचमा अनुहार नदेखाउने, चस्मा नखोल्ने मान्छे चस्मा खोलेर के अरे रवि लामिछानेसँग हात मिलाएर उनी पनि राजनीतिमा आउँदैछन् भने यो कस्तो खालको रहर हो, यो कस्तो खालको राजनीतिक धन्दा हो? र यो आवेग र उत्तेजना पूर्ण अभिव्यक्ति दिने तत्त्वहरूले समाजमा शान्ति सुव्यवस्था कायम गर्न कसरी सक्छन्? त्यस्ताका पछाडि लागेर देश खोज्ने, जीवन खोज्ने, भविष्य खोज्ने, यो देशको हित चाहने तिनको बुद्धि कहाँसम्मको बुद्धि हो? त्यो परिवर्तनका सम्भाव अब चाहिँ यी नयाँ भन्नेहरू हुन् भनेर भन्दैछन् कतिले। नेपालीहरू अत्यन्तै दुर्बल चेतना राख्ने र भरमपूर्ण जिन्दगी बाँच्ने, अरूका निमित्त मर्न, आफ्नो विवेक प्रयोग गर्न कहिले पनि तयार नहुने, नसक्ने, त्यो विवेकको क्षमता नराख्ने जो समाज छ हामीसँग, यो समाज नै यो राष्ट्रको उत्थान र प्रगतिको बाधक हो भन्ने मेरो आफ्नो बुझाइ हो। किनभने के गर्दाखेरि यो राष्ट्र सुरक्षित रहन्छ, के गर्दा नेपाली जातिका बीचको सामाजिक एकता र हाम्रो राष्ट्रियता बलियो हुन्छ, के गर्दा हाम्रो राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा हामीले सबल बनाइराख्न सक्छौँ भन्ने सम्मको चेत र चेतना चाहिँ नभएका त्यस्ता खालका अराजक, उत्तेजक अभिव्यक्ति दिने, आफ्नो स्वार्थका निमित्त जे पनि गर्न तयार हुने। पार्टी खडा गरेको छ, पार्टीको सभापति हुँ भन्छ रवि लामिछानेजी, बारम्बार जेल गएको छ, बदमासी पनि गरेकै हो, सहकारीको पैसा तलब भए पनि खाएकै हो नि, अरू माध्यम भए पनि लिएकै हो नि। उनले गर्दाखेरि के के भयो यहाँभित्र, देशभित्र? देश ठुलो एउटा युद्धको एउटा भुमरीमा फँसेको बेलामा उनी देश छोडेर नागरिकता त्यागेर अमेरिका गएकै हो। अब त्यहाँ के के गरेर आए है, गरेको हो नि त उनले पनि, बदमासी नगरिकन त खै मलाई त कसैले पनि बदमासी गरेको भनेर हतगडी लगाएर जेल हाल्ने कसैको हिम्मतै छैन। मैले के गरेकै छैन, मलाई के गर्ने, उसले गरे थियो गर्यो। त्यो जेनजी आन्दोलनको बेलामा जेलबाट उनी बाहिर निस्कन तयार भए, निस्के। त्यसपछि देशैभरिका जेल फोडेर अरू कैदीहरू पनि निस्के, 12-14 हजार कैदीहरू निस्क्या थिए, कति त फर्केर आए भन्छन्, मलाई लाग्छ धेरैजसो आएकै छैनन्। शासकहरू आफ्नो लाज छोप्नका निमित्त फर्केर आए भन्छन्, त्यो त उनीहरूको बाध्यता होला। बालेन शाह भनेको एउटा महानगरको मेयर हो, एउटा पार्टीको सभापति अथवा एउटा पार्टी गएर उसँग सम्झौता गर्छ र अनि त्यो संसारै जित्या जस्तो है, विदेशीका दलाल चाहिँ सञ्चार माध्यमहरू, मिडियाहरू चलाएकाहरू पनि उनीहरूको चाहिँ गुणगान गाउनु, अब के के नै हुने भयो भनेर उनीहरूले पनि प्रचार प्रसार गरिराखेका छन्। त्यसो हुनाले मलाई चाहिँ के खतरा चाहिँ महसुस भइराखेको छ भने मुलुक एक प्रकारले युद्धको स्थितिमा पुग्यो। यही अवस्था हो भने मलाई अलिकति यो बालेनको भूमिका, यो रविको भूमिका र बालेनको भूमिका, यो अरू पार्टीको त यिनीहरू सरकारमा बसे, यिनीहरूले बाहिर फलाक्दाखेरि चाहिँ असंलग्न परराष्ट्र नीति नै हाम्रो हो भने, अब कहिले कोही भेनेजुएलाको पक्षमा लागे, कोही युक्रेनको पक्षमा लागे, यी शासकहरू, यो प्रचण्डहरू, ओलीहरू, देउवाहरू, यिनीहरूका त गतिविधिको त अब हामीले जति भर्त्सना गरे पनि त्यो कमै हुन्छ। त बालेन शाहलाई एउटा महानगरको, नेपाल राष्ट्रको राजधानीको महानगरको एउटा प्रमुखको रूपमा चीनमा बोलाइयो। उनले चीन भ्रमण रद्द गरे। बहाना के गरे भने चिनिया सरकारले चीनको भूगोल समेटेर नक्सा बनाएको विषय र यो लिपुलेख लिम्पियाधुरा भारतले आफ्नो नक्सामा राखेको कुरामा उसले आपत्ति नजनाएको, चीनले के के त्यो यस्तो खालको काइते कुरा गरेर चीन जस्तो शक्तिशाली छिमेकी राष्ट्रको भ्रमण गर्न बालेन शाह गएन। कत्रो दम्ब त्यो, कत्रो घमण्ड त्यो। मलाई लाग्छ ऊ आफ्नै बुद्धिले नगएको होइन, कसैले उसलाई नपठाएको जस्तो लाग्छ मलाई। ऊ जहाँबाट आयो त्यो अमेरिकन युथ काउन्सिल के भन्ने छ नि, त्यहाँ बालेन पनि त्यहीँ थियो, त्यो रवि लामिछाने पनि त्यहीँ थियो। त्यसो भएको हुनाले यो रवि लामिछानेको पनि के हो त परराष्ट्र सम्बन्धी उसको नीति के हो उसको पार्टीको, त्यो प्रश्न आएको छैन बाहिर। रवि लामिछाने को के हो धारणा, उसको पार्टीको के हो, त्यो प्रश्न रूपमा आएको छैन। र यो दुईजनालाई एकै ठाउँमा यिनीहरू आफ्नै बुद्धिले आए कसैले भन्ला, बडा देशको आवश्यकता भन्लान् मूर्खहरूले, भेडाहरू भन्छन् अहिले त होइन, गाली खाइहाल्ला, केही फरक पर्दैन। जसको आफ्नो बुद्धि हुँदैन, जसले जतातिर दगुरौँ भन्छ उतैतिर दगुर्नेलाई भेडा नै भन्नुपर्छ। मान्छे त्यस्तो गर्दैन। अन्न खाने मान्छेले आफ्नो विवेक प्रयोग गर्छ, आफ्नो विचार माथि पनि आफै विचार गर्छ, अरूका विचारमाथि अरू मान्छे को हुन् के हुन् त्यो जान्दछ, कसका गतिविधिहरू के के हुन्, कस्ता हुन्, कसका कारणले देशमा के भयो के हुनेवाला छ त्यो कुरा जान्दछ, बुझ्दछ, अनि त्यसपछि मात्रै उसले आफूले आफ्नो दृष्टिकोण बनाउँछ। अब त्यो नबनाउने भनेको त त्यो पशुतुल्य जीवन बाँच्ने भेडा नै हो। त्यसो भए यो दुईजनाको गठजोड मलाई लाग्छ यो अमेरिकनहरूको र पश्चिमाहरूकै रणनीति अनुसार यिनीहरू एक ठाउँमा बसिरहेछ र यो विधि विधान र व्यवस्था यो हामीलाई भन्दा बढ्ता चाहिँ पश्चिमाहरूलाई र अमेरिकनहरूलाई चाहिएको छ, हामीलाई भन्दा बढ्ता उनीहरूलाई चाहिएको छ, किनकि यहाँभित्र खेल्न पाइयोस् भनेर, चीनका विरुद्ध भारतका विरुद्ध खेल्न पाइयोस् भनेर यस्ता तत्त्वहरूलाई उनीहरूले अगाडि सारेका छन्। पुरानाबाट काम नहुने भयो, पुरानाप्रतिको जनभावना चाहिँ कमजोर बन्दै गयो, जनता उनीहरूबाट चाहिँ बिच्किए। अब नयाँ तत्त्व चाहियो नि त, त्यो उनीहरूले नै तयार पारेका तत्त्वहरू हुन् र त्यो एक ठाउँमा बस्न उनीहरू यो कारणले सहज भयो भन्ने लाग्छ मलाई। त मैले यसो हेर्दाखेरि यो सबै गतिविधिहरू चिनिया पक्षले, उसका गुप्तचर संस्थाहरूले त्यो सबै कुराहरू उनीहरूले हेरिराखेका छन्। यहाँभित्र जे भएको छ त्यो हामीलाई भन्दा बढ्ता चिनलाई थाहा हुन्छ, चिनियाहरूलाई थाहा हुन्छ, हिन्दुस्तानीहरूलाई थाहा हुन्छ, अमेरिकनहरूलाई थाहा हुन्छ, नेपाली भुसकटहरूलाई केही पनि थाहा हुँदैन। यो हाम्रा बुद्धिले केही हुने होइन, विदेशीहरूले जे चाहन्छन् त्यही हुन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ चिनियाहरूको जो साइलेन्स एउटा कुटनीति छ, चुपो लागेर बस्ने परिस्थिति आफू प्रतिकूल हुन खोज्यो भने गोदिहाल्ने चिनियाहरूको रणनीति चाहिँ त्यो हो। त्यसो भएर मलाई यो नेपालभित्रका अहिलेका यो गतिविधिहरू देख्दाखेरि अमेरिकनहरूको पश्चिमाहरूको जुन दबदबा छ र ती उनीहरूका कठपुतलीहरू जसरी चाहिँ भाइरल बनाइएको छ र समाजमा एक प्रकारको हिंसा भड्काउने, दल दलका बिचमा, जाति जातिका बिचमा, है भूगोलका बिचमा द्वन्द्व र लडाइँ सिर्जना गर्ने जो परिस्थिति यहाँभित्र निर्माण भइराखेको छ, चीनले यसलाई सहज ढङ्गले हेरेको होला भन्ने मलाई लाग्दैन। कुनै पनि बेलामा चिनियाहरूले व्यक्त अव्यक्त कठोर धारणा यहाँको परिस्थितिका बारेमा व्यक्त गर्न सक्छन्। भारतीयहरू त हामी जस्तै हुन्, लम्पट हुन् उनीहरू, उनीहरू गतिला भइदिया भए उनीहरूले बुझ्थे नि यो स्थिति। अहिले हिन्दुस्तानमा के भइरहेछ? हिन्दुस्तान शान्त छ, हिन्दुस्तान एकीकृत हिन्दुस्तान रहिराख्ने स्थिति छ। त उनीहरू पनि ठुलो एउटा भयानक भट्कालोमा हिन्दुस्तानीहरू पनि पर्ने खतरा छ। नेपालकै कारणले त नभनौँ, उनीहरूको आन्तरिक कारणले। र यहाँ यो भूगोललाई, नेपाललाई केन्द्र बनाएर, यो भूगोललाई केन्द्र बनाएर जसले छिमेकी राष्ट्रहरूका विरुद्ध, यो वा त्यो राष्ट्रका विरुद्ध खेल्न खोजिराखेका छन् यी नयाँ दलालहरूमध्ये, पुराना दलालहरू माध्यम पनि खेलेकै हो। त उनीहरूको चाहिँ मिसन पुरा भएन। त्यसो भएको हुनाले नयाँ दलालहरू पैदा गरेर जो काम विदेशीहरू गर्न चाहन्छन् त्यो कुरा रोक्नुपर्छ। देशभक्त नेपालीहरूले यो चुनाव गरेर यो नयाँ दलाल पुराना दलालहरूलाई चाहिँ बाइकट गरेर उनीहरूको आक्रोश, उनीहरूप्रतिको जो त्यो घृणा हो, अब त्यो चाहिँ ल्याएर यतापट्टि बालेन रवि वा कुलमानतिर खन्याउने हो भने भोट हालेर यिनीहरूलाई फेरि शासकको रूपमा यिनीहरूलाई अगाडि ल्याउने हो भने त्यो नेपालीका लागि दुर्भाग्य हुन्छ। नेपालीहरूलाई देशभित्र बस्न सक्ने, बाँच्न सक्ने परिस्थिति बन्नै सक्दैन, बन्नै सक्दैन। मलाई कता कता भित्रैदेखि त्यस्तो एउटा त्यो बर्मैदेखि त्यो अनुभूति भइराखेको छ कि नेपाल बाह्य हस्तक्षेपको एउटा चरम एउटा उत्कर्षमा पुग्यो कि अब कुनै पनि शक्ति राष्ट्रहरूले यहाँ हस्तक्षेप नगर्ने हो भने यहाँ दुइटै छिमेकीलाई अप्ठ्यारो स्थिति आउने देखिन्छ। त्यसो भएको हुनाले हिन्दुस्तानी शासक वर्ग र चिनिया शासक वर्गले यो विदेशीका कठपुतलीहरू, विदेशीका नयाँ पुराना दलालहरूलाई बोकेर जसरी उहाँहरूले राष्ट्र कमजोर बनाउने र यहाँबाट आफ्ना राष्ट्रका विरुद्ध अपराध गर्ने परिस्थिति निर्माण गर्ने जो भूमिका खेल्नुभयो शक्ति राष्ट्रका शासकहरूले, त्यो उहाँहरूका लागि पनि आत्मघाती साबित हुने खतरा देखिन्छ। नेपालीहरू त सिद्धिने नै हो, नेपाली जातिको त म कुनै भविष्य नै देख्दिनँ स्थिति बिग्रियो भने। त त्यसपछि दुईटै छिमेकीलाई पनि यो भूगोल उहाँहरूको लागि त निकै खतरा हुन्छ। यो भूगोलबाट ठुलो तनाव लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यी गतिविधिहरूमाथि सूक्ष्म ढङ्गले दुईटै राष्ट्रका शासक प्रशासकहरूले, त्यहाँका खुफिया एजेन्सीहरूले पनि अनुसन्धान गरेका होलान् भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले यो चुनाव गरेर पार लाग्दैन। अब एकपटक परम्परागत शक्ति राज संस्था माध्यम नेपाली सेना र नेपाली जनता, यो तिनटै शक्तिको तागत एकचोटि प्रदर्शन नगर्ने हो भने मुलुक जोगाउनका निमित्त, नेपाली जातिलाई जोगाउनका निमित्त र छिमेकी राष्ट्रहरूको सुरक्षालाई चाहिँ बलियो बनाइराख्नका निमित्त पनि हामी यहाँभित्र बलियो हुन सकेनौँ र यिनै विदेशीका नयाँ पुराना दलालहरूलाई यहाँभित्र चलखेल गर्न दियौँ, एकले अर्कालाई गाली गलोज गर्ने, मारकाट गर्ने स्थिति हामीले राखिरह्यौँ भने मलाई लाग्छ नेपाल राष्ट्र र नेपाली जातिको भविष्य अरू दुःखद अवस्थातर्फ जाने खतरा देखिन्छ। यो विषयमा सचेत नेपालीहरूले है देशको वर्तमान अवस्था र भोलिको अवस्था के हुन सक्छ भनेर बुझ्न सक्ने नेपालीहरूले सोच्ने बेला आयो। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ न। धन्यवाद।